आज विश्व जनसङ्ख्या दिवस। जुलाई ११ को दिन हरेक वर्ष विश्व जनसङ्ख्या दिवस मनाउने गरिन्छ। यो दिवस संसारभर जनसङ्ख्या सम्बन्धी विषयहरूमा चेतना जगाउने उद्देश्यको साथ मनाउने गरिन्छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या ८.२ अर्ब रहेको छ। नेपालको कुरा गर्ने हो भने राष्ट्रिय जनगणना २०७८ को तथ्याङ्क अनुसार देशको कुल जनसङ्ख्या २,९१,९२,४८० पुगेको छ, जसमध्ये पुरुषको सङ्ख्या १,४२,५३,५५१ र महिलाको सङ्ख्या १,४९,११,०२७ रहेको छ। नेपालीको औसत आयु ७०.५ वर्ष रहेको छ, जसमा महिलाको औसत आयु ७१.९ वर्ष र पुरुषको ६९ वर्ष रहेको छ। परिवार नियोजनको महत्त्व, गरिबी, लैङ्गिक समानता, मातृ स्वास्थ्य र मानव अधिकार जस्ता जनसङ्ख्यासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरूको सन्दर्भमा जनचेतना अभिवृद्धि गर्दै यो दिवस मनाउने गरिन्छ। हामी पृथ्वीको जुनसुकै स्थानमा बसोबास गरे तापनि हामी सबैलाई भने यसले समान असर गर्दछ। जनसङ्ख्याको बढ्दो समस्याहरूमाथि प्रकाश पार्दै वातावरणमा समेत त्यसले पार्ने नकारात्मक प्रभावहरूको विषयमा जनचेतना बढाउने कार्य गर्दै मनाइने भएकोले विश्व जनसङ्ख्या दिवसले ठूलो महत्त्व बोकेको छ। यो उत्सव विश्वमा अहिले विद्यमान रहेको प्राकृतिक स्रोतमाथि जनसङ्ख्याको असमान वितरण, जोखिम र परिणामहरूमा विशेष रूपमा केन्द्रित रहेको छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला।